जाने बुझे सबैलाई काम लाग्छ, नजाने नबुझे आफैलाई घाटा। के तपाईलाई कोगाकु रियोही सेदो अर्थात् उच्च चिकित्सा खर्च सहायता योजनाको बारेमा थाहा छ? यदि थाहा छैन भने यो भिडियो तपाईको लागि हुन सक्दछ। जापानमा हुनुहुन्छ, बिरामी पर्नुभयो, हस्पिटल जानुभयो, 50-60 मान खर्च हुने भयो। त्यो बेलामा के तपाईले अहिले आफूले तिर्दै आइरहेको जुन इन्सुरेन्स छ, होकेन छ, बिमा प्रणाली छ, त्यसबाट के कस्ता सुविधाहरू लिन सकिन्छ त्यसको बारेमा बुझ्नु भएको छ? यदि बुझ्नु भएको छैन भने यो भिडियो तपाईको लागि हुन सक्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै किसिमको जानकारीको लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् कुरा गरौँ कोगाकु रियोही सेदो अर्थात् उच्च चिकित्सा खर्च सहायता योजनाको बारेमा। यो भनेको के हो त भन्दाखेरि एउटा कुनै व्यक्तिको उमेर र आयलाई हेरेर उसको मासिक उपचार खर्चको अधिकतम रकम तय गरिएको हुन्छ र त्यो अधिकतम रकम भन्दा बढी खर्च लागेको खण्डमा, बढी रकम तिरेको खण्डमा जुन महिनामा बढी खर्च लागेको छ त्यो महिनाको जुन रकम छ, बढी लागेको जुन तिरेको रकम छ त्यो महिनाको बढी लागेको रकमलाई फिर्ता लिन सकिन्छ। यसलाई नै कोगाकु रियोही सेदो अर्थात् उच्च चिकित्सा खर्च सहायता योजना भनेर भनिन्छ। यो सुविधा स्याकाई होकेन सामाजिक बिमा प्रणालीमा भएका मानिसहरूले पनि लिन सकिन्छ भने कोकुमिन केन्को होकेन राष्ट्रिय स्वास्थ्य बिमा प्रणालीमा भएका मानिसहरूले पनि लिन सकिन्छ। र यसमा उमेर र आय अनुसार मासिक रूपमा जुन तय गरिएको अधिकतम उपचार खर्च छ त्यो फरक फरक हुने गर्दछ र आफ्नो मासिक जुन उपचार खर्च, अधिकतम उपचार खर्च कति हो त्यसको बारेमा थाहा छैन र के कस्ता शर्तहरू छन् त्यसको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो बिमा प्रणालीको सम्बन्धित निकायमा सोधपुछ गरेर परामर्श लिन सक्नुहुन्छ। स्याकाई होकेनमा हुनुहुन्छ भने आफ्नो कम्पनीको जुन इन्सुरेन्स हेर्ने डिपार्ट छ, खुमियाई छ, त्यसमा सोधपुछ गर्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ। कोकुमिन खेङको होकेन राष्ट्रिय स्वास्थ्य बिमा प्रणालीमा हुनुहुन्छ भने नजिकैको सियाक्स्यो कुयाक्स्यो नगरपालिका वडा कार्यालयमा गएर सोधपुछ गरेर परामर्श लिन सक्नुहुन्छ र आफूलाई आवश्यकता परेको खण्डमा यी सुविधाहरू लिन सक्नुहुन्छ। जब बिरामी परेर उपचार गर्नको लागि हस्पिटल गइन्छ त्यो बेलामा जुन उपचारमा लागेको कुल लागत खर्च छ त्यसको 70% बिमाले पेमेन्ट गरेको हुन्छ भने 30% मात्रै बिरामीले पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यो 30%मा पनि उसको उमेर र आयलाई हेरेर मासिक रूपमा जुन लाग्ने उपचार खर्चको अधिकतम रकम तय गरिएको हुन्छ र त्यो अधिकतम रकम भन्दा बढी पेमेन्ट गरेको खण्डमा, बढी खर्च लागेको खण्डमा त्यो बढी खर्च लागेको महिनामा बढी खर्च लागेको रकमलाई फिर्ता लिन सकिन्छ। जस्तो उदाहरणको लागि एउटा व्यक्तिको उमेर 70 वर्षभन्दा तल छ र उसको मासिक आय 26 मान एन छ, 2,60,000 एन छ भने उसको मासिक रूपमा तय भएको जुन अधिकतम उपचार खर्च हुन्छ त्यो 5 मान 7,000 एन जति हुन्छ, लगभग 57,000 एन जति हुन्छ र त्योभन्दा बढी खर्च लागेको खण्डमा बढी लागेको रकमलाई फिर्ता लिन सकिन्छ। यसको लागि हस्पिटलमा कति खर्च लाग्यो त्यसको बिलहरूलाई सँगालेर राख्नुपर्ने हुन्छ र जुन कोगाकु रियोही सिक्यु सिन्सेस्यो भन्ने फर्म हुन्छ त्यो फिलअप गरेर सम्बन्धित निकायमा पठाउनु पर्ने हुन्छ। यदि स्याकाई होकेनमा हुनुहुन्छ भने आफ्नो बिमा हेर्ने जुन खुमियाई छ त्यहाँ पठाउनु पर्ने हुन्छ। यदि कोकुमिन खेङको होकेन राष्ट्रिय स्वास्थ्य बिमा प्रणालीमा हुनुहुन्छ भने सियाक्सो कुयाक्सोमा पठाउनु पर्ने हुन्छ र त्यहाँ पठाइसकेपछि जानकारीहरूमा कुनै त्रुटि छ कि छैन उनीहरूले भेरिफिकेसन गर्छन् र भेरिफाई गरिसकेपछि यदि त्रुटि छैन भने यसलाई भेरिफाई हुनको लागि 2-3 महिना लाग्छ र त्यसपछि तपाईँले जुन जानकारी दिनुभएको छ त्यही जानकारीको आधारमा तपाईँको ब्याङ्कमा बढी लागेको रकम, बढी तिरेको रकमलाई के गर्छन् उनीहरूले ट्रान्सफर गरिदिन्छ र त्यो ट्रान्सफर गर्नुभन्दा अगाडि यो महिनामा यति गते यति रकम तपाईँको एकाउन्टमा ट्रान्सफर हुँदैछ भनेर एउटा खाममा जानकारी लेखेको पेपरहरू पठाउने गर्छन् अथवा पोस्ट कार्ड हागाकीमा जानकारीहरू पठाउने गर्छन् र त्यसपछि ट्रान्सफर गर्ने गर्दछन्। र यसमा विभिन्न शर्तहरू हुन्छन् र के कस्ता खर्चहरू यसमा समावेश हुन्छन् त भन्दाखेरि यसमा समावेश भएर दिने सुविधाहरूमा समावेश हुने खर्चहरू भनेका उपचार गर्दाखेरि लागेको खर्चहरू, परीक्षण गर्दाखेरि लागेको खर्चहरू समावेश हुन्छन् भने तर हस्पिटलाइज भएर हस्पिटलमा बस्दाखेरि जुन बेडको खर्चहरू लागेको हुन्छ यसमा समावेश हुँदैन र खानामा लागेको खर्चहरू यसमा समावेश हुँदैन। त्यस्तै किसिमबाट आएर आफ्नो मनमानीले कुनै परीक्षणहरू गरिएको छ भने त्यो परीक्षणमा लागेको खर्च पनि यसमा समावेश हुँदैन।
र विभिन्न समयमा यसका सुविधाहरूमा विभिन्न अपडेटहरू भइरहेका हुन्छन्। त्यसैले गर्दाखेरि तपाईहरूले आफूलाई यो सुविधा लिनु आवश्यक परेको खण्डमा सम्बन्धित निकायमा गएर परामर्श लिन सक्नुहुन्छ, के कस्ता चेन्जहरू भएका छन् र आफ्नो क्राइटेरिया पुगेको खण्डमा डकुमेन्टहरू पेश गरेर यो सुविधा लिन सक्नुहुन्छ, बढी तिरेको रकमलाई फिर्ता लिन सक्नुहुन्छ। तर गलत जानकारी दिएर रकम फिर्ता लिन खोजेको खण्डमा या इन्सुरेन्समा हुनुहुन्न, होकेनको पैसा तिर्नु भएको छैन र यस्तो सुविधा लिनको लागि गलत जानकारीहरू, झुटो विवरणहरू पेश गर्नुभएको छ भने त्यो बेलामा कानुनी कारवाही पनि हुन सक्छ। त्यसैले गर्दाखेरि सम्बन्धित निकायमा राम्रोसँग परामर्श लिएर अगाडि बढ्नुहोला। र यस्तै किसिमको जानकारीको लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न।